हामीले हिजो पहिलो स्तरका नदीहरूको बारेमा कुरा गऱ्यौँ। पहिलो स्तरको भनेको जो हिमालय पर्वतबाट बाह्रै महिना हिउँ पग्लेर आइरहेका हुन्छन् ती नदीहरू पहिलो स्तरका नदी हुन्। हामीले हिजो त्यसको बारेमा छलफल गरिसक्यौँ, त्यसको बारेमा हामीले सूत्र हामीले तपाईँलाई प्रदान गरिसकेका छौँ होइन। आज हामी नदीहरू जो दोस्रो स्तरका नदीहरू हुन् तिनको बारेमा हामी छलफल गर्न लागिरहेका छौँ। दोस्रो स्तरका नदीहरू, अनि दोस्रो स्तरका नदी त्यस्ता नदीलाई भन्छ जो महाभारत पर्वतबाट उत्पत्ति भएका हुन्छन् र तेस्रो नदी तिनीहरूलाई भन्छ जो कहाँबाट, चुरे पर्वतबाट उत्पत्ति भएका हुन्छन्। हामी सिधै जान्छौँ स्क्रिनतर्फ। यहाँ छ read GK with formula on Pushpanjali study centre, दोस्रो र तेस्रो स्तरका नदीहरू भनेर यो पहिलो स्क्रिनमा देखाइएको छ। हामी दोस्रो स्क्रिनमा जान्छौँ। त्यहाँ लेखिएको छ नेपालको दोस्रो स्तरका केही नदीहरू होइन। नेपालको दोस्रो स्तरका केही नदीहरू, हामीलाई थाहा छैन कि कुन कुन नदीहरू पहिलो स्तरका थिए त हिजो थाहा पायौँ, तर कुन कुन नदी हुन् जो महाभारत पर्वतबाट उत्पत्ति भएका छन् अथवा जो दोस्रो स्तरका हुन्, कुन कुन हुन् त? हामीले सूत्रबद्ध गराएका छौँ केही नदीहरूको नाम। ती नदीहरू रामे, बत्ती, बाबा, कक भनेर हामीले सूत्रबद्ध गराएका छौँ ती नदीहरूलाई होइन। रामे, बत्ती, बाबा, कक भनेर। यहाँ राको अर्थ छुट्टै छ, राप्ती हो, मेको अर्थ मेची हो, त्यस्तै गरेर बको अर्थ बबै, अनि ती भनेको तिनाउ, अनि दुईवटा बाबा भनेको एउटा बागमती, अर्को बाणगङ्गा, त्यस्तै दुईवटा कक भनेको एउटा कमला, अर्को कन्काई, र यो त्रि भनेको त्रियुगा नदी। यी नदीहरू के हुन् त? नेपालका दोस्रो स्तरका नदीहरू हुन् होइन। सूत्र सजिलो छ याद गर्न, रामे बत्ती, बाबा कक, त्रि भनेर। अनि यसपछि हामी अर्कोमा जाउँ, तेस्रो स्तरका नदीमा नेपालका तेस्रो स्तरका केही नदीहरू भनेर त्यहाँ उल्लेख गरेको छ। यसमा पनि सूत्र राखेको छ, रातो अक्षरमा छ सूत्र जुन जब मोह तिरासी भनेको छ, जब मोह तिरासी भनेको छ। अब यसपछि फुल फर्म त तपाईँलाई थाहा अब त भइसक्यो थाहा के हो यसको फुल फर्म भनेर। ज भनेको जमुनी, ब भनेको बक्राहा, मो भनेको मोहना, त्यस्तै ह भनेको हर्दिनाथ, अनि ती भनेको तिलावे, रा भनेको रातु र सी भनेको सिर्सिया गरी यी नदीहरू के हुन् त? तेस्रो स्तरका नदीहरू हुन् जो कहाँबाट उत्पत्ति भएको छ? चुरे पर्वतबाट उत्पत्ति भएका छन्। यसरी हामी फेरि एकचोटि रिपिट गरौँ। हामी दोस्रो स्तरका नदीहरूमा जाउँ एकचोटि होइन। दोस्रो स्तरको नदीमा हाम्रो एउटा फर्मुला थियो, रामे बत्ती बाबा कक भनेर। के रे? रामे बत्ती बाबा कक त्रि भनेर एउटा सूत्र थियो। यिनको फुल फर्म तपाईँले थाहा पाइसक्नुभयो। र अर्को हाम्रोमा थियो नेपालका तेस्रो स्तरका नदीहरू। तेस्रो स्तरका नदीहरू को सूत्र थियो जब मोह तिरासी, जब मोह तिरासी, यो चाहिँ तेस्रो स्तरको नदी। यिनीहरूको नाम चाहिँ अब तपाईँलाई सम्झिन सजिलो हुन्छ। यसपछि फेरि पनि नदीकै बारेमा छ अर्को भिडियो। हामी अर्को भिडियोतर्फ तपाईँलाई ध्यान आकर्षण गराउन चाहन्छौँ। नदीकै बारेमा छ, हेर्न नछुटाउनु होला। आजलाई यति नै, हवस्, धन्यवाद।